किन चुन्नु भयो? अब यस्तो छ के अरे, उहाँ एउटा चाहिँ सक्षम व्यक्ति भएको कारणले हैन, उहाँको जुन एउटा छ नि एउटा लाइक सक्रिय व्यक्ति, सक्रिय पनि हुनुपर्छ के उम्मेदवार, सक्रिय व्यक्ति भएको कारणले गर्दाखेरि र उहाँले यहाँनिर
झारेपछि अझ ठुलो ठुलो जनसागरको रूपमा, अझ ठुलो भूमिकाको रूपमा त्यो विस्फोटले एउटा परिस्थिति सिर्जना गर्यो। र फेरि आज तपाईँ हामी घर घरबाट भन्दैछौँ, हर्क साम्पाङ चाहियो भन्दैछौँ, बालेन शाह चाहियो भन्दैछौँ, र गोपी हमाल चाहियो भन्दैछौँ, समग्रमा हामी नेपालको विकास चाहियो भन्दैछौँ। र त्यही गर्नको निम्ति धरानदेखि आदरणीय हर्क साम्पाङज्यूले के भन्नुभयो, धरानको मात्रै विकास भएर पुग्दैन, धरानका जनताले मात्रै पानी खान पाएर पुग्दैन, धरान मात्रै सुन्दर भएर पुग्दैन भनेर काठमाडौँ महानगरपालिकामा जुन यहाँका आदरणीय वडा अध्यक्षज्यूको असामयिक देवसान भयो, त्यसपछि जुन उपनिर्वाचन भयो, त्यहाँ आदरणीय हर्क साम्पाङज्यूले दुई शब्द दुईटा सन्देश दिने किसिमबाट जुन उपस्थित हुनुभयो, आदरणीय हर्क साम्पाङज्यूप्रति हामी काठमाडौँ वडा नम्बर 16 र आदरणीय स्वतन्त्र उम्मेद्वार पशुपति कठायतज्यूको तर्फबाट हार्दिक नमन एवं आभार व्यक्त गर्दै आदरणीय उनै श्रम पिता, आदरणीय श्रम संस्कारको सुरुवातकर्ता, धरानमा श्रम गरेर विश्वभरि सन्देश दिन सफल हुनुभएका आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यो चुनावी प्रचार प्रसार सभाका अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा वडा अध्यक्ष पदमा चाहिँ आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुहुने स्वतन्त्र उम्मेदवार पशुपति कठायतज्यू र मञ्चमा मैले मान्नुपर्ने आदरणीय मान्यजनज्यूहरू र उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा न्यानो नमस्कार टक्राउन चाहन्छु। धेरै कुराहरू हाम्रो उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो उम्मेदवारज्यू पनि धेरै बोल्न चाहने खालको हुनुहुन्न रहेछ, खुसी लाग्यो है। धेरै बोलेर काम छैन यो देशमा। बोल्दा त यहाँ म एक दिनभरि बोल्न सक्छु, भोलि रातभरि दिनभरि यहाँ उभिएर एक हप्ता बोल्न सक्छु नि, त्यो बोलेर के गर्ने, केही काम हुँदैन। त्यसले गर्दाखेरि थोरै बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। ठिक्क बोल्ने, चिटिक्क बुझ्ने, काम धेरै गर्ने, त्यो संस्कृति यो देशभर हामीले चाहिँ फैलाउनुपर्छ भन्ने मान्यता राख्छु म। र काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको कारणले गर्दा पनि हामी सबै मिलेर काम गरौँ भन्ने आह्वान गर्न चाहन्छु। त्यसरी नै एउटा काम गर्छु भनेर भनिरहनु हुने हाम्रो पशुपति सरले चाहिँ म यसपालि चुनावमा उठ्नु पर्यो भनेर चाहिँ भन्दाखेरि मलाई खुसी लाग्यो र म पनि यहाँ उहाँको समर्थनमा उभिएको छु। स्वतन्त्रले किन जित्नुपर्छ भन्ने कुरा धेरै भनिराख्नु पर्दैन। देशभर तिनवटा पालिकाको नाम आउँछ। त्यो तिनवटा पालिकामा मेयरहरू स्वतन्त्र उम्मेदवार नै मेयरहरू भएको कारणले, स्वतन्त्र मेयरहरू भएको कारणले अलिकति काम भएको हो भन्ने खालको सबैले बुझेको छ। यो एकजनाले मात्रै बुझ्या होइन, नेपाली सबैले बुझेको छ। यसो हेर्छु गाडीहरूमा है, हाम्रो फोटोहरू देख्छु के, बालेनजी, हर्क साम्पाङ, गोपी हमाल जस्ता मेयरहरूको फोटोहरू देख्छु। त्यो ड्राइभरलाई, त्यो बस चालकलाई हामीले त्यो फोटो लगाउनु है भनेर भन्या होइन, अनुरोध गरे होइन, पैसा पनि दिएको होइन। भन्नुको मतलब केही आशा जाग्ने खालको काम हामीले गरेछौँ जस्तो लाग्छ।
त्यो चाहिँ स्वतन्त्र भएर नै गर्न सकेको हो हामीले, किनभने स्वतन्त्रलाई चाहिँ दबाब हुँदैन रहेछ कि। अनि दलमा चाहिँ विभिन्न दबाब हुँदो रहेछ, अघिल्तिर नेताहरूको लाइन, पछिल्तिर कार्यकर्ताको लाइन, अनि बिचमा आफू के गर्ने के नगर्ने चेपारोमा परेर काम गर्न गाह्रो हुने रहेछ। तर स्वतन्त्रमा चाहिँ त्यस्तो बाध्यता नहुने रहेछ। अगाडि हेऱ्यो जनता नै है, पछाडि हेऱ्यो जनता नै, सबै जनताकै बिचमा स्वतन्त्र चाहिँ बस्न सकिँदो रहेछ, दलगत घेराबन्दी हुँदैन रहेछ। यो चाहिँ मेरो अनुभव हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई यसपालि वडा अध्यक्ष बनाउनु होला, मेरो अनुरोध। अरू पनि थुप्रै हुनुहुन्छ होला यहाँ स्वतन्त्र उम्मेदवारी दिनेहरू, त्यस्तो छ। त्यसमा चाहिँ नि हाम्रो पशुपति सरलाई यहाँहरूले जिताएर चुनाव चिन्ह सिलिन्डर रहेछ उहाँको, होइन, त्यसमा चाहिँ नि तपाईँहरूले आफ्नो मत दिएर यो 16 नम्बर वडामा पनि एउटा स्वतन्त्र जनप्रतिनिधिको उदय गराइदिनु होला। स्वतन्त्रता नै वास्तवमा लोकतन्त्रको मर्म पनि हो, तर लोकतन्त्रको नाममा देशमा दलतन्त्र चलेको छ, होइन। त्यसले गर्दाखेरि दलको तन्त्र, लोकको तन्त्र, जनताको तन्त्र हुनुपर्नेमा दलको तन्त्र चलिरहेको अवस्था छ। त्यो विरुद्धको एउटा विद्रोह पनि हो स्वतन्त्र उम्मेदवारी भनेको। यो विकास र सुशासनसँग जोडिएको कुरा त हुँदै हो, साथै त्यो एउटा चाहिँ नि एउटा सिन्डिकेट, दलीय सिन्डिकेट, होइन, ठुल्ठुला दलको दम्ब, त्यो कुराहरूलाई चाहिँ नि तोडेर सर्वसाधारण जनताको शासन बन्नुपर्छ यो देशमा, सबैजनाको, होइन, सरकार बन्नुपर्छ। कुनै पार्टीको, एमालेको सरकार, कङ्ग्रेसको सरकार होइन, नेपालको सरकार, नेपाली जनताको सरकार बनाउनुपर्छ भन्ने सामाजिक एउटा चाहिँ नि चेतना पनि यो स्वतन्त्र उम्मेदवारी र स्वतन्त्र उम्मेदवारीको, होइन, जितहरूले चाहिँ दिएको छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। धेरै कुरा गर्न म चाहन्न, आफ्नो विवेक प्रयोग गर्नुहोला। सम्पूर्णलाई मिडिया मार्फत हेर्नुहुने सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। यहाँहरूले चुन्दाखेरि, आफ्नो जनप्रतिनिधि चुन्दाखेरि सबै खालका आग्रह पूर्वाग्रह त्यागेर एउटा असल व्यक्तिलाई चुन्नुपर्छ, इमान्दार व्यक्ति र सक्षम व्यक्तिलाई चुन्नुपर्छ। र त्यस्तो एउटा व्यक्ति, होइन, चाहिँ नि हाम्रो पशुपति सर हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूको अमूल्य मत उहाँलाई दिँदा पक्कै पनि भोलि गएर यो ठाउँको उन्नयन, यो ठाउँको प्रगति उन्नति हुनेछ भन्ने मलाई विश्वास छ। अब मैले के सोचिरहेको थिएँ भने म अब धरान बस्छु, खास त्यस्तो घुम्दिनँ पनि, पहिला यो रिङ रोड चाहिँ पुरै कम्प्लिट रहेछ भनेर सोचिराखेको त त्यहाँ पर कलङ्कीसम्म मात्रै रहेछ, होइन, त्यहाँदेखि वरतिर त बनेको रहेनछ है। म यो ठाउँमा उभिएर भन्न चाहन्छु, अब यहाँका सम्बन्धित मन्त्रालयले, होइन, इभन महानगरले, मन्त्रालयले पहल गर्नुपर्छ। म त यो त पुरै राम्रो होला भनेको त छैन रहेछ नि त, होइन, 50% मात्रै बनेको जस्तो देखियो। त्यसले गर्दाखेरि यो रिङ रोड कम्प्लिट गर्नुपर्छ। त्यसका लागि पनि महानगरपालिकाले ध्यान दिनुपर्छ र उहाँ जितेर गइसकेपछि पक्कै पनि तपाईँले ध्यान दिनुपर्छ। काठमाडौँ फोहोर छ भन्दा मलाई गाली गर्नुहुन्छ, गरे पनि गर्नु केही छैन, खेप्छु, मुद्दै लाउँदा पनि खेप्छु, फोहोरलाई फोहोरै भन्छु म, है। किन फोहोर छ त काठमाडौँ भन्दाखेरि फोहोर व्यवस्थापन भन्ने चाहिँ हाम्रो अनुशासनसँग सम्बन्धित कुरा रहेछ। मैले सबैतिर हेरेँ, घुमेँ, धरान चाहिँ सबैभन्दा सफा छ है, घोषणै गर्छु म, Dharan is the cleanest city in the country. म आफै पनि फोहोर मैला उठाएर हिँड्छु। प्रत्येक बिहिबार मेरो नाला सफा गर्ने दिन हो, सफाबार भन्छु, होइन। हप्ताको 4 दिन मेरो अभियानका दिनहरू छन्, जनमतबार, सफाबार, सुधारबार र श्रमबार भन्ने छन्। त्यसरी चाहिँ नि मैले क्यालेन्डर चेन्ज गरेको छु। र सबैजना लाग्नुपर्छ, जनप्रतिनिधिज्यूहरू पनि लाग्नुपर्छ। तपाईँ वडा अध्यक्ष भएपछि यहाँनिर हप्तै पछि एक दिन चाहिँ सफा गर्नुहोस् है, मेरो सल्लाह। तपाईँ आफै निस्केर आइसकेपछि तपाईँलाई भोट दिने मान्छेदेखि लिएर तपाईँका छैन वडावासीहरू आफै आउनुहुन्छ क्या, लाजले पनि आउनुपर्छ नि त। वडा अध्यक्ष नै फोहोर टिपी हिँड्छ अनि अरू बसेर हुन्छ चुप लागेर, जथातथै फोहोर है। उतापट्टि पनि सडकको किनारामा प्लास्टिक बोतल यहाँ टिप्यो भने अहिले ट्रक फोहोर हामी सङ्कलन गर्न सक्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि जथाभावी फोहोर नफालौँ भन्ने एउटा ठुलो चेतनाको खाँचो छ, यो चिज छ। त्यसले गर्दाखेरि फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेक कुराहरू यहाँ समस्या होला।
यो रिङ रोड कम्प्लिट गर्नेदेखि लिएर हरेक कुरा त्यस्ता कुराहरूमा चाहिँ हाम्रो पशुपति सरले जितेर गएपछि तपाईँको चाहिँ त्यो काम गर्नुहोला भन्ने मेरो सुझाव तपाईँलाई है। म यहाँ तपाईँको निम्ति दुई शब्द बोल्दै गर्दा मैले तपाईँलाई त्यो काम पनि देखाइराख्नु पर्ने भयो होइन। तारहरू पनि व्यवस्थापन गरेको कहीँ कतै त देखियो, तर त्यो एकदम हजारमा 1% हो त्यो है। थुप्रै होइन तारमा अल्झेर अघि झन्डै लडियो होइन त हिँड्दै गर्दा, यस्तो छ चिज। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू व्यवस्थापन गर्नका लागि है काठमाडौँमा विकास भन्दा पनि व्यवस्थापन चाहिएको छ। ती सम्पूर्ण कुराको व्यवस्थापकीय पक्षहरूमा चाहिँ ध्यान दिनुहोला र यहाँहरू सम्पूर्णले उहाँलाई तपाईँको चाहिँ जिताउनु भने उहाँले पक्कै पनि काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र अब कस्तो प्रतिनिधि छान्ने भन्ने त अन्त्य त तपाईँहरूकै आफ्नो निर्णय हो, हामीले त आग्रह अनुरोध गर्ने मात्रै हो होइन। यो चिज छ र यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, स्वतन्त्र मेयर भएको महानगरपालिकामा स्वतन्त्र वडा अध्यक्षहरू होइन आउनुपर्छ। किनभने हाम्रो मेयर साहबलाई त्यहाँ हुन त त्यति धेरै घेराबन्दी त होइन म जतिको त कि छ कि खोइ, अलिक घेराबन्दीमा परेको जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन।
प्रिन्सिपल होला, प्रिन्सिपल होला स्कुलको हो र हो जस्तो लाग्छ।
त्यसले गर्दाखेरि एकजना उहाँलाई सगाउने मान्छे पनि हुनुहुन्छ उहाँ पछि गएर होइन।
त्यो त उसँग समन्वय गरे होला नि त।
र चाहिँ यसरी चाहिँ हामी सबैजना मिलेर यो देशलाई स्वतन्त्र बनाऊँ। यो देशमा विभिन्न तन्त्रहरू होइन तपाईँको चाहिँ आए, अब लोकतन्त्रको उदय हामीले गराउनुपर्छ। अन्त्यमा श्रमको अभियन्ता भएको नाताले सबैले हामीले मिलेर श्रम गरौँ। यो सरसफाइ गर्नका लागि पनि यहाँ टोलवासी पनि थुप्रै हुनुहुन्छ होला, तपाईँले पनि अभियान सञ्चालन गरिहाल्नुहोस् होइन। प्रत्येक हप्तामा एकचोटि नत्र दुईचोटि दैनिक गर्दा त अब हुन्थ्यो, तर सकिँदैन, भ्याइँदैन होला है। सबैको आफ्नो पेसा व्यवसाय जागिर के के हुन्छ थुप्रो। त्यो तरिकाले चाहिँ सबैजना मिलेर हामीले चाहिँ गाउँ सहर होइन महाशहर सबै कुराहरू बनाउनुपर्छ। र म धरानबाट यहाँ आउनुको कारण चाहिँ वास्तवमा यो चुनावकै लागि होइन केही उम्मेदवारहरूलाई सघाउनका लागि आएको हो। धरान मात्रै बन्नु, धरान मात्रै नेपाल हो भन्ने बुझाइ मेरो होइन। म नेपाल बनोस् भन्ने चाहना राख्ने मान्छे भएको कारणले होइन काठमाडौँ, धरान, पोखरा, महाको जतासुकै होइन राम्रो यदि हुन्छ भने मैले गएर सघाउनुपर्छ थोरै भए पनि भन्ने चेतनाले म कुदिरहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, यसपालि सही निर्णय गर्नुहोला र सही व्यक्तिलाई चुनेर यो ठाउँको सुशासन र विकासमा है तीव्रताका साथ, विकास मात्रै भएर हुँदैन, हामीलाई क्रान्तिकारी विकास चाहिएको छ। भन्नुको मतलब छिटो चाहिएको छ नि त होइन। 100 वर्ष पछाडि विकास हुन्छ भनेर के गर्नु, 100 वर्षसम्म बाँचिँदैन पनि। यो बाटो 100 वर्षपछि बन्छ भनेर के गर्नु, हामीलाई त आजै बन्नु पर्यो नि त, यही साल बन्नु पर्यो भन्ने किसिमले हामीले यदि आकाङ्क्षा राख्छौँ भने त्यसलाई चाहिँ क्रान्तिकारी विकास भन्छु म। त्यो क्रान्तिकारी विकास गर्नु छ, विकास मात्रै नभएर क्रान्तिकारी विकास गर्नु छ। र क्रान्तिकारी विकास भनेको चाहिँ छिटो होइन हुने विकासलाई क्रान्तिकारी विकास भनिन्छ। छिटो यदि विकास गर्ने भने स्वतन्त्र उम्मेद्वारले मात्रै छिटो विकास गर्न सक्छ, किनभने हामीलाई दबाब हुँदैन क्या होइन। विभिन्न तहमा हामीले छलफल गरिरहनु पर्दैन। जनताको सेवा सुविधाको सवाल हो भने हामीले अन the spot निर्णय गर्न सक्छौँ स्वतन्त्रले चाहिँ। त्यसो भएको कारणले स्वतन्त्र वडा अध्यक्ष यहाँहरूले पनि छान्नुहोला। यति भन्न चाहन्छु, धेरै बोलिरहन पर्ने चाहिँ आवश्यकता छैन जस्तो मलाई लाग्यो। यहाँहरू शिक्षित हुनुहुन्छ होइन, सबै कुरा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। महानगरको पब्लिकलाई होइन सिकाइराख्नुपर्ने आवश्यकता हुन्न, यहाँहरूले बुझिसक्नु भएको छ। अब निर्णय गर्ने पालो तपाईँको होइन। पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य गर्नुपर्छ होइन। जनताले जनतालाई नै जिताउनुपर्छ, जनताकै लागि जनता नै जित्नुपर्छ। यो चिजको सुरुवात हामीले गरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु र हाम्रो पशुपति कठायत सरलाई हार्दिक शुभकामना, यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद छ, नमस्कार।
भाषणभन्दा धेरै काम र काठमाडौँ महानगरमा श्रम संस्कृतिको सुरुवात लगायत आफ्नो महत्त्वपूर्ण सन्देश दिएर जानुभयो र उहाँप्रति फेरि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जुन सपना उहाँले धरानमा देख्नुभयो, जुन सपना धरानमा विपना बनाउँदै हुनुहुन्छ, त्यही सपना काठमाडौँमा पनि उहाँले देख्नुभयो। त्यसकारण सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै र सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको समापन गरिदिनको निम्ति म कार्यक्रमका सभापति र संसारभर अलपत्र परेका नेपाली युवाहरूलाई उद्धार गर्ने संस्थाका केन्द्रीय अध्यक्ष इन्द्रलाल गोलेज्यूलाई म यो कार्यक्रमको समापन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा उद्घोषक मित्रलाई। सबै नेपालीका मनमुटुमा बस्न सफल भएका हाम्रा धरानका मेयर हाम्रा हर्क साम्पाङज्यू, 16 नम्बर वडाका वडा अध्यक्षका उम्मेदवार हाम्रा पशुपति कठायतज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र पत्रकार मित्रहरू, यताको पत्रकार मित्रहरू हिँडिसक्नु भएको जस्तो लाग्छ, नहिँड्दा हुन्थ्यो, अलिकति यसमा मेरो विचार रह्यो। र उपस्थित महिला तथा सज्जनवृन्द, मैले यहाँ आजको स्वतन्त्रताको बारेमा मैले बहस गर्नु र मैले परिभाषा लगाइरहनु मैले औचित्य ठानिनँ, किनभने सबै कुरा आइसकेको छ हाम्रो उद्घोषक मित्र र हाम्रा आकर्षक केन्द्रबिन्दु हाम्रा मनमुटुमा बस्ने सफल भएका हाम्रा मेयर हर्क साम्पाङजीले सबै कुरा भनिसक्नुभयो। हामी थोरै बोलौँ अनि धेरै काम गरौँ। म त साँच्चै नै भन्नुपर्दा हामी त स्वतन्त्र 3 करोड जनताको सम्बोधन गर्न हिँडेका व्यक्ति, कुनै पार्टीका थोरै थोरै व्यक्तिका समूहको नेतृत्व गर्ने व्यक्ति होइन। हामी सिङ्गो देशको नेतृत्व गर्ने सामाजिक अभियन्ता कार्यकर्ता भएको हुनाले कुनै पार्टीसँग ग्रही पूर्वग्रही नरहिकन हामी हिँड्ने व्यक्तिहरू, सामाजिक कार्यकर्ताहरू भएको कारणले यस 16 नम्बर वडामा का सम्पूर्ण वडावासीज्यूहरूलाई चाहिँ यसपालि स्वतन्त्र उम्मेद्वार, यो देशको बालेन जस्तो, यो देशको हर्क साम्पाङ जस्तो साथीहरू यो देशमा प्रधानमन्त्री बनाउनु पर्छ, देशको राज्यको बागडोर अगाडि बढाउनुपर्छ, अनि मात्रै देश समृद्धि हुन्छ, यो देशको धनी हुन्छ, यो देशको जनताहरू धनी हुन्छ भन्ने कुरामा चाहिँ यहाँसँग मैले अनुरोध गर्दै हाम्रा 16 नम्बर वडाका उम्मेद्वार पशुपति कठायतज्यूलाई अग्रिम शुभकामना व्यक्त गर्दै यो समयको पाबन्दी, समयको कारण धेरै बोल्नु थियो, धेरै भन्नु थियो यो देशको हाम्रो नागरिकहरूलाई। हामीहरू सबै मिलेर यो देशको लागि, समृद्धिको लागि लाग्नुपर्ने नै थियो। यो समयको पाबन्दी र हर्क हाम्रो मेयर साहबको एकदम व्यस्तताको कारणले उहाँ यहाँ आइदिनु भएको, उहाँलाई धन्यवाद दिँदै आज यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त,